प्रस्थान अध्याय 2। मोशाको जन्म र बाल्यावस्था। अब लेवीका कुलका एकजना मानिसले लेवीकै कुलकी एउटी केटीलाई विवाह गरे अनि ती स्त्री गर्भवती भइन् र एकजना छोरो जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखिन्। जब तिनले त्यसलाई अझ लुकाउन सकिनन् तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपिन र अलकत्राले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तीरमा नर्कट झाडीका बीचमा राखिदिन्। अनि बालककी दिदी चाहिँ त्यसलाई के हुँदो रहेछ भनेर टाढामा उभिरही। यसै बीचमा फारोकी छोरी नील नदीमा नुहाउनलाई आइन्। तिनका सहेलीहरू चाहिँ नदीको किनारमा टहल्न लागे। तिनले झाडीको बीचमा त्यो टोकरी देखिन् र आफ्नो दासीलाई त्यो लिन पठाइन्। तिनले त्यो खोल्दा बालकलाई देखिन्। त्यस बालक रोइरहेको थियो अनि तिनले टिठ्याएर त्यसलाई हेरिन् र भनिन्, यो हिब्रूहरूको कोही एउटा बालक हो। तब त्यस बालककी दिदीले फारोकी छोरीलाई भनी, के म गएर हिब्रू स्त्रीहरूमध्ये कोही धाईलाई हजुरको निम्ति यस बालकलाई दुध खुवाउन बोलाएर ल्याउँ? तब फारोकी छोरीले त्यसलाई भनिन्, हुन्छ, जा। अनि त्यो ठिटी गएर बालककी आमालाई बोलाएर ल्याई। तब फारोकी छोरीले तिनलाई भनिन्, यस बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र म तेरो ज्याला दिनेछु। यसैले ती स्त्रीले बालकलाई लगिन् र त्यसलाई दुध खुवाउने गरिन्। बालक ठुलो भएपछि तिनले त्यसलाई फारोकी छोरी कहाँ ल्याइन् र त्यो तिनको छोरो भयो। तिनले त्यसको नाउँ मोशा राखिन्, किनकि तिनले भन्थिन्, मैले यसलाई पानीबाट निकालेकी हुँ। मोशा भागेर मिद्यान गएका। जब मोशा ठुलो भए तब तिनी आफ्नो भाइ बन्धुहरू कहाँ गए र तिनीहरूले गरेको कठिन काम देखे। तिनले आफ्नो भाइ बन्धुहरूमध्ये एकजनालाई अर्थात् एकजना हिब्रूलाई एकजना मिस्रीले हिर्काइरहेको देखे। तब तिनले यताउता हेरे र कोही पनि नदेख्दा त्यस मिस्रीलाई मारेर बालुवामा पुरिदिए। भोलिपल्ट त्यहाँ जाँदा दुईजना हिब्रूहरू आपसमा कुटपिट गरिरहेका तिनले देखे। तिनले अन्याय गर्ने चाहिँलाई भने, तिमी आफ्नै हिब्रू मान्छेलाई किन हिर्काउँछौ? त्यसले भन्यो, कसले तिमीलाई हाम्रो शासक र न्यायकर्ता तुल्यायो? त्यस मिस्रीलाई मारे जस्तो मलाई पनि मार्न चाहन्छौ? तब मोशाले डराएर मनमनै भने, अवश्य यो कुरा फिजिन लागेछ। फारोलाई यो कुरा थाहा भयो र उनले मोशालाई मार्ने विचार गरे। तब मोशा फारोदेखि भागेर मिद्यान देशमा गए र त्यहाँ एउटा कुवानेर बसे। मिद्यानका पुजारीहरूका 7 जना छोरीहरू थिए। तिनीहरू त्यहाँ पानी भर्नलाई आए र आफ्नो बुबाका भेडा बाख्रालाई पनि पानी खुवाउन डुँड भर्न लागे। यसै बीचमा गोठालाहरू आएर तिनीहरूलाई धपाउन लागे। तब मोशा उठेर तिनीहरूलाई सहायता गरे र तिनीहरूका भेडा बाख्राहरूलाई पानी खान दिए। जब तिनीहरू आफ्नो बुबा रुएल कहाँ आए तब उनले सोधे, तिमीहरू कसरी आज यति चाँडै आयौ? तिनीहरूले भने, एकजना मिस्रीले हामीलाई गोठालाहरूका हातबाट छुट्याए। त्यसबाहेक तिनले हाम्रा निम्ति पानी तानेर भेडा बाख्रालाई पनि पानी खान दिए। तब उनले आफ्नो छोरीहरूलाई भने, तिनी कहाँ छन्? किन तिमीहरूले ती मानिसलाई छोडेर आयौ? जाओ र हामीसित खान तिनलाई बोलाएर ल्याओ। तब मोशा ती मानिसहरूसित बस्न राजी भए। उनले आफ्नी छोरी सिपोरा चाहिँ मोशालाई विवाहमा दिए। सिपोराले एकजना छोरो जन्माइन् र मोशाले त्यसको नाउँ गर्मेश राखे, किनकि तिनले भने, म विदेशमा प्रवासी भएर बसेको छु। धेरै दिन बितेपछि मिश्रका राजा मरे। इजरायली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकार गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। परमेश्वरले तिनीहरूका सुस्केरा सुन्नुभयो र अब्राहम, इसहाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। यसैले परमेश्वरले इजरायलीहरूमाथि नजर राख्नुभयो र उहाँ तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो।